नमस्कार, कार्यक्रम हाम्रो सरकारमा स्वागत छ। म प्रीतिका थापा। कार्यक्रम हाम्रो सरकारमा वडा, गाउँपालिका वा नगरपालिका, प्रदेश र संघीय सरकारका कुराहरू प्रस्तुत गर्छौं। यस कार्यक्रममा सरकारले विकास निर्माणको लागि तय गरेको नीति तथा कार्यक्रम, विकास निर्माणको अवस्थाको बारेमा जनप्रतिनिधिहरूको विचार भनाईलाई प्रस्तुत गर्दै आइरहेका छौं। स्थानीयदेखि केन्द्रिय सरकारका कार्यक्रमहरू कसरी लागू भइरहेको छ भन्ने विषयमा जानकारी दिनको लागि यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रम हाम्रो सरकारको आजको अङ्कमा छन् नुवाकोटको पञ्चकन्या गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नरेश पुडासैनी र पञ्चकन्या गाउँपालिका वडा नम्बर 4 का कार्यवाहक अध्यक्ष कृष्ण बहादुर कँडेल। उनीहरूले गाउँपालिका तथा वडामा भइरहेको विकास निर्माण तथा गतिविधिको बारेमा व्यक्त गरेका विचार आज प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुमा पञ्चकन्या गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नरेश पुडासैनी।
स्वास्थ्य क्षेत्रतर्फ चाहिँ हामीले स्वास्थ्य शिविरहरू प्रत्येक वडामा अब विशेष गरी महिलाहरूले पाठेघर सम्बन्धी रोगहरू चाहिँ लुकाउने कारणले गर्दा पाँचैवटा वडामा हामीले 2 दिनको 3 दिनको शिविरहरू चाहिँ राखेका पोहोर पनि थियौँ र अहिले पनि त्यसको लागि बजेट एलोकेसन गरेका छौँ। वडा नम्बर 1 मा भर्खरै 1 करोडको लगानीमा हामीले स्वास्थ्य भवन निर्माण गरेका छौँ। वडा नम्बर 1 चाहिँ कस्तो भने आधा भूभाग चाहिँ टुक्रिएर लिखु गाउँपालिकातर्फ गयो। त्यसो हुँदाखेरि पञ्चकन्या गाउँपालिकापट्टि परेको भूभागमा स्वास्थ्य चौकी नहुँदा सो भवन हामीले निर्माण गऱ्यौँ। त्यसै गरी वडा नम्बर 4 को भूगोल चाहिँ अलि दुईवटा पहाडले चाहिँ घेरेको अथवा छुट्टिएको हुँदा त्यसको एउटापट्टि भागमा फेरि अर्को स्वास्थ्य चौकी निर्माण गर्नलाई हामीले 15 लाख बजेट चाहिँ एलोकेसन गरेका छौँ। त्यसै गरी महिला स्वास्थ्य स्वयंसेविकाहरूको परिचालन मार्फत विभिन्न सरकारले निर्दिष्ट गरेका कार्यक्रमहरूलाई पूर्ण रूपमा अगाडि बढाएका छौँ। बर्थिङ सेन्टर एउटा हाम्रो वडा नम्बर 5 भद्रुटारमा चाहिँ सञ्चालनमा रहिराखेको छ र वडा नम्बर 3 मा अब हामी बर्थिङ सेन्टर बनाउन गइराखेका छौँ र भर्खरै निर्माण सम्पन्न भएका भवनहरू हस्तान्तरण पश्चात वडा नम्बर 4 मा पनि यो चाहिँ अगाडि बढ्ने कुरा जानकारी। प्रहरी चौकी नभएको होइन, भर्खरै 40 जना दरबन्दी इन्सपेक्टरको कमान्डिङमा 40 जना दरबन्दी भएको इलाका प्रहरी कार्यालय पञ्चकन्यामा गठन भइसकेको छ। हालसम्म चाहिँ यो इलाका प्रहरी कार्यालयले भाडाको भवनबाट सुरक्षा व्यवस्थापन गरिरहेकोमा मिति 2075 साल फागुन 29 गते बसेको कार्यपालिकाको बैठकले निर्णय गरी यसै गाउँपालिकाको वडा नम्बर 3 मा रहेको 630 नम्बरको कित्ता नम्बरको जग्गाको चाहिँ उत्तर पश्चिमपट्टिको भूभाग चाहिँ प्रहरी कार्यालयको आफ्नै भवन बनाउनलाई हामीले हस्तान्तरण गरिसकेको छौँ। जहाँसम्म बैङ्किङको कुरा छ, अब बैङ्किङ चाहिँ हाम्रो पञ्चकन्या गाउँपालिकामा एसबिआई बैङ्क जाने भनेर राष्ट्र बैङ्कले निर्णय त गर्यो, तर एसबिआई बैङ्कले पञ्चकन्या गाउँपालिकाको केन्द्रीय कार्यालय वरिपरि नबसिकन वडा नम्बर 2 को आप्रा बजारमा बसेर चाहिँ सेवा प्रवाह गरिरहेको अवस्था छ। अब यो चाहिँ स्थानीय सरकारको एउटा सपना हो। हामीलाई बैङ्किङ क्षेत्रले विशेष गरी एसबिआई बैङ्कले स्थानीय सरकारको अनुमति बिना हामीले भनेको ठाउँमा नबसिकन पञ्चकन्या गाउँपालिकाको एउटा छेउमा बसेर चाहिँ आफ्नो बैङ्किङ सेवा सुचारू गर्दै गरेको अवस्थामा यहाँका नागरिकहरूले यस कार्यालयबाट लिनुपर्ने भुक्तानीहरूमा बैङ्किङ सेवाको चाहिँ अभाव महसुस गरेको अवस्थालाई मध्यनजर गर्दै हामीले यो सपना बुनेका हौँ। यसको अगाडि हामी लाग्दै जाँदाखेरि एक दिन यो सपना साकार हुन्छ भन्नेमा म विश्वस्त छु। चमेरे गुफा नामको एउटा गुफा छ, त्यसको चाहिँ हामीले एउटा डिटेल सर्वे गरेर चाहिँ पदमार्ग बनाउनेतर्फ पहल कदमी गरेका छौँ। पर्यटकीय क्षेत्र घ्याङसुवारामा हामीले पाहुना घरहरू बनाइसकेको अवस्था छ। त्यसै गरी त्यहाँ चाहिँ भ्यू टावर, पार्कहरू निर्माण, भ्यू टावर अलि पछिको कुरा भयो, पार्क अब छिटै नै निर्माणमा जाने अवस्था छ। हामीसँग 30 लाखको बजेटहरू छ। ब्रह्मक्षेत्र नामको एउटा तल मन्दिर छ, त्यसमा गुरुकुल स्थापनासम्म गर्ने खालको कुराहरूमा हामी अघि बढेका छौँ। नाट्येश्वरी, पञ्चकन्या, सप्तकन्या लगायतका मन्दिरहरूमा पनि हामीले पदमार्गहरू निर्माण गरेर चाहिँ यसलाई संरक्षणको दायरामा ल्याउने काम सुरु गरिसकेका छौँ। अब थोरै समस्या नहुने कुरा त होइन, तर काम गर्छु भन्नेलाई भौगोलिक कुराले रोक्छ जस्तो चाहिँ मलाई लाग्दैन। होला हामी अलिकति प्रचारबाजीमा लाग्न सकेनौँ होला अथवा सञ्चार माध्यमबाट अलिकति टाढा भयौँ होला, तर इमान्दारितापूर्वक विकास निर्माणका कामहरू हामीले कुनै पनि भौगोलिक कठिनाइले रोक्छ भनेर चाहिँ विश्राम लिएको अवस्था चाहिँ छैन। हामीले आफ्नो प्रयासलाई जारी राखेका छौँ। यो शिक्षा तथा स्वास्थ्य प्रवर्धन फन्डको अवधारणा चाहिँ विकासे बजेट कटाएर शिक्षा क्षेत्रमा रहेका निजी स्रोतको शिक्षकहरू चाहिँ व्यवस्थापन गर्नुपर्ने एउटा बाध्यता हामीसम्म थियो र त्यसो नगर्नलाई चाहिँ पटक पटक मन्त्रालयहरूलाई हामीलाई ताकेता गरिसकेपछि हामीले पञ्चकन्या गाउँपालिकाभित्र जुनसुकै हैसियतमा काम गर्ने कर्मचारीहरू अस्थायी स्थायी करार प्लस जनप्रतिनिधिहरूको समेत तलबबाट 1% रकम कट्टा गर्ने र सोही बराबरको रकम चाहिँ गाउँपालिकाले थपेर त्यसलाई चाहिँ एउटा अक्षय कोषको रूपमा विकास गरियो। र त्यो रकम चाहिँ फेरि के गर्छौँ त हामीले भन्दा 10% ब्याज दरमा योगदानकर्ताहरूलाई नै लगानी गर्छौँ। त्यसरी आएको रकमको पनि 80% चाहिँ तत्काल निजी स्रोतका शिक्षकहरू व्यवस्थापनमा खर्च गर्छौँ, 20% चाहिँ फेरि स्वास्थ्य उपचार खर्च भनेर अर्को सहायक कोष बनाएर चाहिँ ती योगदानकर्ताहरू जसले अवकाश पाउँदाखेरि अथवा राजीनामा दिँदाखेरि सर्टेन रुलको आधारमा उहाँहरूले रकम फिर्ता पनि पाउनुहुन्छ।
यसको दीर्घकालीन प्रभाव के पर्छ?
र यसको दीर्घकालीन प्रभाव भनेको हामीले विकास बजेटहरू कटाएर शिक्षा क्षेत्रमा निजी स्रोतका शिक्षकहरू व्यवस्थापन गर्ने कुराको चाहिँ अन्त्य हुँदै हामी आफ्नै आम्दानीले निजी स्रोतका शिक्षकहरू व्यवस्थापन गर्न सक्छौँ। अब यसरी हेर्दा अहिलेसम्म हामीले चाहिँ 25वटा भन्दा बढी कानुनहरू बनाइसकेका छौँ। 25वटामा 17-18वटा कानुन चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले र अन्य प्रदेश मन्त्रालयतिरबाट आएका चाहिँ नमुना कानुनहरूको आधारमा बनाएको छौँ। हामीले 7-8वटा कानुनहरू चाहिँ विशुद्ध हामीले आफ्नै प्रयासमा चाहिँ निर्माण गरेका छौँ। अब यी कानुनहरू चाहिँ कस्तो हुन्छ भने हामीले निर्माण गरिसकेपछि स्थानीय राजपत्रमा प्रकाशन गरेपछि मात्रै त्यसले कानुनको मान्यता पाउँछ र हामीले आफ्नै स्थानीय राजपत्रहरूमा ती कानुनहरू प्रकाशन गर्छौँ र ओडागत रूपमा ती कानुनहरू पठाउँछौँ र जनतालाई हेर्न सजिलो होस् भनेर हामीले हाम्रो वेबसाइटहरूमा समेत ती कानुनहरू राख्ने गरेका छौँ। एकदम अहिलेसम्म हामीले नीति तथा कार्यक्रम कस्तो हो भने राज्यको नीति तथा कार्यक्रम चाहिँ पुरा भएन भने पनि दण्डनीय चाहिँ हुँदैन। तथापि नीति तथा कार्यक्रममा भएका व्यवस्थाहरू पुरा गर्नु चाहिँ राज्यको नैतिक दायित्वभित्र पर्ने हुँदा अहिलेसम्म हामीले नीति तथा कार्यक्रममा निर्दिष्ट गरेका कुराहरू यथाशक्य धेरै चाहिँ फलो गरेर त्यसलाई चाहिँ पुरा गर्दै लगेको अवस्था हो। पहिलो त हामी सङ्घीयतामा जाँदै गर्दा स्थानीय सरकारमा कर्मचारीको अभाव भएको कुरा सबैलाई जगजाहेर भएकै कुरा हो। तथापि हामी जति जनशक्तिहरू छौँ ती जनशक्तिहरूले आफआफ्नो क्षेत्रबाट विभिन्न शाखाहरूमध्ये कृषि, पशु, लेखा, प्राविधिक अनि हाम्रा चाहिँ सम्बन्धित वडा कार्यालयहरू मार्फत चाहिँ कर्मचारीहरूलाई परिचालन गरेर ती कानुनहरूको परिपालनामा हामीले एकातिरबाट त्यसरी चाहिँ परिपालनामा चाहिँ मेसो मिलाएका छौँ। अर्कोतर्फ विभिन्न सञ्चार माध्यमहरूबाट चाहिँ सूचनाहरू प्रवाह गरेर अनि पम्पलेटहरू टाँसेर पनि ती कानुनहरूको बारेमा जानकारी गराउने र ती पालना गर्नलाई जनतालाई आग्रह गरिरहेका छौँ। अब यस्तो छ, शाखाहरू सबै शाखाहरू चाहिँ हामीले राखेका छौँ, तर कर्मचारी अभावको कारणले गर्दा एकै व्यक्तिले चाहिँ दुई तिनवटा शाखासम्म हेर्नु परेको तितो यथार्थ छ। जस्तै हामीसँग चाहिँ कृषि शाखाको प्रमुख चाहिँ सरुवा भएर भर्खरै सप्तरी जानुभयो, त्यसले गर्दा पशु सेवा शाखाकै प्रमुखले चाहिँ कृषि सेवा शाखाका कार्यक्रमहरू समेत सञ्चालन गर्नु परेको बाध्यात्मक अवस्था छ। तथापि हामीले कार्यक्रमलाई त्यत्तिकै बिट मारेका छैनौँ, सञ्चालन चाहिँ गरेका छौँ।
अब यो चाहिँ एउटा कुरा त हामीले त्यहाँको भौगोलिक स्वरूप हेऱ्यौँ, त्यहाँको टेम्परेचरको अवस्थाहरू हेऱ्यौँ। वडा नम्बर 1 चाहिँ हाम्रो आलु जोन त नेपाल सरकारले नै अहिले पनि लागू गरिराखेको हुनाले वडा नम्बर 1लाई आलु जोनको रूपमा विकसित गर्ने। वडा नम्बर 2 को वडा अध्यक्षज्यू चाहिँ आफैमा पनि कृषि क्षेत्रमा विज्ञको रूपमा रहनु भएकोले त्यहाँ चाहिँ मेवा र केराहरूको सम्भावना हुने हुनाले मेवा र केराको चाहिँ पकेट क्षेत्र। वडा नम्बर 3 मा लगभग यहाँबाट वार्षिक 100 टन 10-20 टनभन्दा बढी चाहिँ अदुवाहरू चाहिँ यहाँबाट निकासी हुने हुँदा त्यसलाई चाहिँ अदुवाको पकेट क्षेत्र। वडा नम्बर 4 चाहिँ अलिकति हाइटमा रहेको कारणले गर्दा त्यहाँको वातावरण चिसो हुने हुनाले अलैँचीको सम्भावना देखिएकोले त्यसलाई चाहिँ अलैँचीको पकेट क्षेत्र र वडा नम्बर 5 मा सुन्तलाको पकेट क्षेत्र भनेर हामीले त्यसको धरातलीय स्वरूप, वातावरणीय स्वरूपहरूलाई समेत अध्ययन गरेर चाहिँ त्यो पकेट क्षेत्र घोषणा गर्ने अभियानमा लाग्यौँ। पहिलोमा त हामीले पूर्वाधार विकासलाई नै लिएका छौँ। पूर्वाधार विकास नभएसम्म अरू क्षेत्रको विकास खोज्न चाहिँ अलि असम्भव हुँदो रहेछ। अनि त्यसपछिको क्षेत्र भने हाम्रो पञ्चकन्या गाउँपालिका चाहिँ विशेष गरी माथिल्लो बेल्टमा पशुपालन, तल्लो बेल्टमा कृषि क्षेत्र चाहिँ बढी प्रभावकारी देखिएकोले कृषि र पशु क्षेत्रलाई सँगसँगै लाने प्रयत्न गरेका छौँ। अब हरेक कुरा सम्भावना नभएको कुनै हुँदैन भन्ने मेरो बुझाइ छ। त्यसले गर्दा हामीले प्रत्येक वडाबाट गाउँपालिकाको केन्द्र जोड्ने सडकहरूको चाहिँ डिपिआर तयार गरिसकेका छौँ र ती डिपिआरहरूलाई प्रादेशिक सरकार र सङ्घीय सरकार सँग चाहिँ पेश गरेर अपुग बजेटहरू माग्दै समपूरक अनुदानमा भने पनि कामहरू अगाडि बढेर अहिले लगभग दुईटा बाटोको चाहिँ हामीले कटिङ सिद्धाइसकेका छौँ। एउटा बाटोको भर्खरै 1 करोड 20 लाखको हामीले टेन्डरको सूचना आह्वान गरेका छौँ। त्यो चाहिँ मलाई लाग्छ ग्राभेलिङसम्म हाम्रो पुग्छ, लगभग 4 किलोमिटर जति ग्राभेलिङ हुन्छ। त्यसो हुँदाखेरि 2 किलोमिटर ग्राभेलिङ बाँकी हुने हुँदा 5 वर्षको बिचमा कालोपत्रे दुईटा सडक त कन्फर्म हुन्छ भन्नेमा म छु, किनभने यो घले भन्ज्याङ कुण्डला सडक चाहिँ अहिले प्रदेश सरकारले चाहिँ बनाइदिने भनेर पनि एउटा सूचना निकालेको आधारमा आजै भर्खर पनि हामीले कार्यपालिकाले निर्णय गरेर त्यो चाहिँ पूर्वाधार विकास मन्त्रालय प्रदेश सरकार समक्ष चाहिँ सिफारिस गरी पठाइसकेका छौँ।
उनी थिए पञ्चकन्या गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नरेश बुढासैनी। कार्यक्रम हाम्रो सरकारको बीचमा हुनुहुन्छ तपाईँ। स्थानीयदेखि केन्द्रीय सरकारका कार्यक्रमहरू कसरी लागू भइरहेको छ भन्ने जानकारी दिने कोसिस गरिरहेका छौँ। कार्यक्रम हाम्रो सरकारको अबको पालोमा पञ्चकन्या गाउँपालिका वडा नम्बर 4 का कार्यवाहक अध्यक्ष कृष्ण बहादुर कणेलको विचार र भनाइहरू, तर यो छोटो ब्रेकपछि। कार्यक्रम हाम्रो सरकारमा तपाईलाई फेरि स्वागत गर्न चाहन्छु। यस साप्ताहिक कार्यक्रममा सरकारले विकास निर्माणको लागि तय गरेको नीति तथा कार्यक्रम विकास निर्माणको अवस्थाको बारेमा जनप्रतिनिधिहरूले व्यक्त गरेका विचार भनाईलाई प्रस्तुत गर्दै आइरहेका छौँ। स्थानीयदेखि केन्द्रीय सरकारका कार्यक्रमहरू कसरी लागू भइरहेको छ भन्ने जानकारी दिनको लागि यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रम हाम्रो सरकारको आजको अङ्कमा ब्रेक अघि प्रस्तुत गर्यौं नुवाकोटको पञ्चकन्या गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नरेश बुढासैनी। कार्यक्रमको अबको पालोमा पञ्चकन्या गाउँपालिका वडा नम्बर 4 का कार्यवाहक अध्यक्ष कृष्ण बहादुर कणेलको भनाई, विचार र योजना।
मेरो विकास पार्जनको काम भन्नाले मेरो ठुलो सोच भनेको हामी अहिले 2 वर्ष बितिसकेको छ होइन।
हामी एकदम दुईजना पाहुना आउँदा पनि हामी धुलामै छौँ होइन, धुलामा छौँ हामी। एउटा के छ भने हाम्रो वडा कार्यालयको चाहिँ हाम्रो समस्या छ। हेर्नुहोस्, त्यो धेरै समस्या कसरी छ भने हामी भाडामा बसिरहेको छौँ। हामी एउटा जनप्रतिनिधि भएर आजसम्म हामीले सञ्चालन गर्न नसके एउटा वडा कार्यालय छ, वडा कार्यालय छ। अब विस्तार हामी 1-2 महिनापछि हामी विस्तार गर्ने चाहन लागेका छौँ। कृषिलाई के के गऱ्यौँ भन्नुहुन्छ भने हाम्रो कृषिबाट हाम्रो माउरीको घर होइन, टेलर, त्यहाँबाट मिन टेलर, अनि घाँसको बिउ, अनि त्यहाँबाट तरकारी, तपाईँ तरकारीको बिउ, यस्तो चाहिँ हामीले कृषिलाई चाहिँ अनुदान दियौँ। स्वास्थ्यमा त धेरै त हामीले त स्वास्थ्यपट्टि त धेरै काम गरेको छैन सर, नगरेको गरेको छैन। यत्रो यत्रो बिल्डिङ बनिरहेको छ होइन, यत्रो यत्रो बिल्डिङ बनिरहेको छ। शिक्षकहरूलाई के भनेको छ भने हाम्रो भाइ बहिनी विद्यार्थीलाई राम्रोसँग पढाइदिनुहोस्, तपाईँहरूको परिश्रम राम्रोसँग लिनुहोस्, जाइज 10 चार जाइज बजाउनुहोस् भन्दाखेरि उहाँहरू हामीसँग अलिकति ठुला कुरा गर्नुभयो। ठुला कुरा कसरी गर्नुभयो भन्नुहुन्छ भने अब उहाँहरू आउने 10 बजे आएर 3 बजे पनि हाजिर गरेर हिँड्ने भयो। त्यो चाहिँ अलिकति शिक्षकबाट पनि लापरवाही भइरहेको छ। मन्दिरमा तपाईँको चाहिँ अहिले भर्खर सम्झौता हुँदैछ मन्दिर, त्यो जाल्पा मन्दिर भन्ने, त्यसमा तपाईँको चाहिँ अलिकति हामीले पोहोर परार हामीले अलिक पोहोर शब्द लायौँ होइन, पोहोर शब्द लाएर अलिकति जनश्रम त्यहाँबाट उठायौँ। त्यहाँबाट उठाएपछि तपाईँ गाउँपालिकाबाट हामीले अलिकति थोर बहुत वडाबाट भनौँ न, गाउँपालिकाबाट भन्दाखेरि थोर बहुत पैसा हाल्यौँ। अहिले पनि तपाईँको चाहिँ अलिकति थोर बहुत पैसा हालेर त्यो तपाईँको चाहिँ जे भने मन्दिर बनाइसकेका छौँ सर। गुम्बा तपाईँको चाहिँ 2 नम्बरमा हो, त्यसमा गुम्बा संरक्षणको लागि हामीले अलिकति परिश्रम हालेका छौँ सर। परिश्रम भन्नाले तपाईँको चाहिँ धेरै बहुत वडा कार्यालयबाट र गाउँपालिकाबाट हामीले यो त्यो गुम्बालाई सरसफाइ गर्नुहोस् होइन, रङ रोपन गर्नुहोस्, त्यो भनेर हामीले अलिकति परिश्रम गर्यौँ। मैले त्यसमा म काम चाहिँ गरेको छैन सर। हामीले यो तपाईँको चाहिँ पैसा चाहिँ अलिकति हामीले 30 लाख रुपियाँ हालिदिएका छौँ होइन, टोड्के भन्ने ठाउँमा होइन। त्यसमा पर्यटक क्षेत्र बन्दैछ। तपाईँको एउटा पर्यटक क्षेत्र बनेर तपाईँको एउटा चौरमा, ठुलो चौर भन्ने थियो, ठुलो चौरमा चाहिँ हामीले तपाईँको चाहिँ सम्पन्न भवन एउटा सम्पन्न बनाएको छ। त्यसको के छ भने तपाईँको गाउँपालिकाबाट निर्देशन अनुसार तपाईँको चाहिँ 8 मिटर भनेको थियो होइन। हामीले के गर्यौँ भने तपाईँको घर निर्माण गर्नेलाई चाहिँ 8 मिटरको बाटो छोडेर तपाईँको चाहिँ घर बनाउनुहोस्। भोलि गाउँपालिकाबाट जिल्लाबाट तपाईँको चाहिँ तपाईँको घर पर्यो, त्यति सूचना निकाल्दाखेरि घर पर्यो, तपाईँहरूले क्षति पाउनु पाइएन भनेर हामी कहाँ चाहिँ मुद्दा उजुर गर्न पाउँदैनौँ भनेर चाहिँ हामीले हालिदिएका छौँ। त्यो आलुको पकेट क्षेत्रमा चाहिँ तपाईँको के अलैँची पकेट क्षेत्रमा चाहिँ हामीले 2 नम्बरमा बढी राख्यौँ फोर्स होइन, 2 नम्बरमा अर्कोका बढी चाहिँ 2 नम्बर क्षेत्रमा राख्यौँ। आलु पकेट क्षेत्र चाहिँ यो थप रेकमा राखिएको छ। त्यसमा हामीले के के काम गऱ्यौँ भने अब तपाईँको चाहिँ बिउ बिजन होइन, पैसा हामीले तपाईँको चाहिँ 10% भनेर तपाईँको चाहिँ 2% भनेर तपाईँको चाहिँ हामीले चाहिँ यस्तो यस्तो तपाईँको चाहिँ बिउ बिजन चाहिँ बाँडिदियौँ हामीले सर। खानेपानी राम्रो छ सर। खानेपानी के भने अहिले चाहिँ के भने धेरै हाम्रो 4 नम्बरमा कसरी क्षति भयो भने सर, पहिरोले गर्दाखेरि पाइपको लाथालिङ्ग घर गयो तपाईँको चाहिँ ठुलो सबैभन्दा क्षति चाहिँ हाम्रो 4 नम्बरमा दुर्भाग्य छ। 4 नम्बरमा दुर्भाग्य किनभने यसपालि धेरै क्षति कसरी पर्यो भने अब तपाईँको चाहिँ 4 नम्बरमा लगभग 29 घर त तपाईँ विस्थापित गर्नुभएको छ हाम्रो 4 नम्बरमा। त्यसले गर्दाखेरि पानीको चाहिँ तपाईँको चाहिँ के भयो भने पहिराले धेरै विशेष बनाउँदाखेरि त्यसमा चाहिँ हामीले के गर्यौँ भने गाउँपालिकाबाट तपाईँको खानेपानी अध्यक्षहरूले तपाईँको मर्मत समाजलाई पाइप ल्याएर खानेपानी चाहिँ छोडिदिएको छ। सिँचाइ तपाईँको अहिले राम्रो छ पनि भन्नु हुँदैन, नराम्रो छ पनि भन्नु हुँदैन। अब के छ भन्नुहुन्छ भने सिँचाइ धेरै हाम्रो तपाईँको चाहिँ तहसनहस भइरहेको छ, धेरै तहसनहस भइरहेको छ। कसैको चाहिँ खेत बाँझो रहिरहेको छ, तपाईँको चाहिँ अब पानी ल्याउन सकिएको छैन, हामीले भने जस्तो काम गर्न सकिएन होइन। जनताको चित्त पनि अलिकति बुझाउन हामीले पनि हाम्रो पनि कमजोरी हुनसक्छ, त्यहाँनिर हामीले पनि आत्मआलोचना गर्नुपर्छ होइन। कसैको अब तपाईँको चाहिँ अब 20 गिड लाग्ने, 6 इन्ची पाइप 20 गिड लाग्ने, 25 गिड लाग्ने, त्यस्ता त्यस्ता भएर चाहिँ सिँचाइमा चाहिँ अलिकति हामी चाहिँ पछाडि पनि परे हुन सक्छ। हामीले के गरेका छौँ भने हामीले काठमाडौँको सिंहदरबार पञ्चकन्यामा छ होइन, पञ्चकन्यामाबाट चाहिँ वडा कार्यालय चाहिँ थप्रेकमा बसियो, 5वटा वडा बसिएको छ। त्यसमा हामीले के महसुस गर्न पर्यो भने हामीले जनतालाई चाहिँ उहाँको वहीँको काठमाडौँको सिंहदरबार गाउँ गाउँमा आएको छ, गाउँ गाउँमा आएको अनुसार हामीले चाहिँ नसकेका हो कि उहाँहरूको काम कुरो पुर्याउनलाई भन्ने चाहिँ हाम्रो चाहिँ सोचाइ छ। हामी जनप्रतिनिधि चाहिँ अलि धारणा छ अहिले। अब हामीले सोद्धाखेरि चाहिँ सर जनताले के के सुख पाएको छैन, हामीले उहाँहरूले भने जति माग हामीले दिन सकेका छैनौँ क्या होइन। खानेपानीकै दिन सकेनौँ, सिँचाइकै दिन सकेनौँ, कृषिकै दिन सकेका छैन क्या हामीले उहाँहरूलाई। हामी त्यो चाहिँ हामी कमजोरी छौँ कि जनप्रतिनिधि कमजोरी छौँ कि भन्ने चाहिँ सोच लागेको छ कि। मेरो सोच भने एउटा वडा कार्यालय बनाउनु, अनि मैले 7 विषय घले उदय जाल्पा घले भन्ज्याङ एउटा मोटर हिउँद बर्खा हिँड्ने बाटो, अनि त्यहाँबाट तपाईँको चाहिँ 7 विषय मङ्गला टोड्के भन्ज्याङ हुने एउटा तपाईँको चाहिँ हिउँद बर्खा हिँड्ने एउटा तपाईँको चाहिँ हिउँद बर्खा हिँड्ने बाटो बनाउन सक्छु कि जनप्रतिनिधिको हैसियतले म तपाईँको चाहिँ भनेर म यो अघि बढिरहेको छु।
कार्यक्रम हाम्रो सरकारको अन्त्यमा आइसकेका छौँ। आजको अङ्कमा नुवाकोटको पञ्चकन्या गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नरेश बुढा सैनी र पञ्चकन्या गाउँपालिका वडा नम्बर 4 का कार्यवाहक अध्यक्ष कृष्ण बहादुर कणेल थिए। विकास निर्माण तथा अन्य पक्षमा भए गरेका प्रयासहरूमा उनीहरूका भनाई र विचार प्रस्तुत गर्यौं। यो साप्ताहिक कार्यक्रम हाम्रो सरकारमा वडा, गाउँपालिका वा नगरपालिका, प्रदेश र संघीय सरकारका कुरा प्रस्तुत गर्दै आइरहेका छौँ। हाम्रो सरकारले विकास निर्माणको लागि तय गरेको नीति तथा कार्यक्रम, विकास निर्माणको अवस्थाको बारेमा जनप्रतिनिधिहरूको विचार भनाई कार्यक्रममा समावेश हुँदै आएको छ। स्थानीयदेखि केन्द्रीय सरकारका कार्यक्रमहरू कसरी लागू भइरहेको छ भन्ने जानकारी दिनको लागि यो कार्यक्रम तयार पारिएको हो। हवस् त, आजलाई कार्यक्रम हाम्रो सरकार यति नै। अर्को सातासम्मको लागि यो कार्यक्रमबाट म प्रीतिका थापा बिदा भएँ। नमस्कार।